नेकपा एमालेका महासचिव शंकर पोखरेलले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङमाथि कटाक्ष गरेका छन्। घिसिङले उज्यालो नेपाल पार्टी खोलेसँगै पोखरेलले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका हुन्। घिसिङले लोडसेडिङ अन्त्यको श्रेय लिँदै पार्टी खोलेकोमा पोखरेलले आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, लोडसेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको जस पायो अर्काले, पार्टी खोल्यो तेस्रोले। 2072 सालमा पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नेपाललाई लोडसेडिङ मुक्त पार्ने योजना अघि सारेको नेकपा एमालेको दाबी छ। ओलीले एक वर्षभित्र नेपाललाई लोडसेडिङ मुक्त गर्ने घोषणा गरेर सोही अनुसार योजना कार्यान्वयन गर्न निर्देशन दिएको पार्टीको भनाइ छ। 2073 साउनमा ओली सरकार ढलेपछि सोही वर्षको कार्तिकदेखि नेपालमा औपचारिक रूपमा लोडसेडिङ अन्त्य भएको घोषणा गरिएको थियो। यो कामको जस तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले लिने गरेका छन् भने घिसिङलाई उज्यालो नेपालका अभियन्ता भनेर प्रचार गरिन्छ। तर उज्यालो नेपालका अभियानकर्ता र कार्यान्वयनकर्ता चाहिँ ओली नै भएको महासचिव पोखरेलको दावी छ।